जुन यो आम निर्वाचन भयो, यो निर्वाचनमा सबै सुरक्षा निकाय, हाम्रो गृह मन्त्रालय लगायत नेपाल सरकारले निर्वाचन गर्नुपर्छ भन्ने जुन खालको एउटा अठोट लिएर चाहिँ यो काम सुरु भएको थियो, त्यसमा सुरक्षाको कारणले निर्वाचनलाई तलमाथि नपरोस् भन्ने कुरामा यसपालि गृहमन्त्रीज्यूदेखि लिएर हामी आइजी सेनाको चिफदेखि लिएर सिपाही तहसम्म एउटै उद्देश्य निर्वाचन सफल पार्नुपर्छ। किनभने यो निर्वाचनले नै देशको भविष्य निर्धारण गर्ने र चाहिँ यो राष्ट्रिय सुरक्षालाई पनि बचाउने एउटा मुख्य कारक भएको कारणले गर्दाखेरि यो निर्वाचन सफल हुनुमा सबैको योगदान, सबै दर्जाको, सबै तह तबकाको योगदान भएको कारणले आज यो अवस्थासम्म पुगेर यो निर्वाचन सफलतातर्फ उन्मुख भइरहेको जस्तो लाग्छ मलाई। चुनौतीहरू त धेरै फेस भयो, चुनौतीहरू त नहुने कुरा छैन। यो अलिकति विषम परिस्थिति पनि थियो राज्यको। यो बेलामा हामीले चुनौतीहरूलाई राम्रोसँग केलायौँ। जब चाहिँ हामीले समस्याहरू पहिचान गर्न सक्छौँ, त्यसको समाधानको उपायहरू निस्किन्छ। त्यो समस्याको सबै कुराको पहिचान भयो र वर्स्ट केस सिनारियो प्लानिङ हामीले गऱ्यौँ र त्यो प्लानिङमा चाहिँ हाम्रो संयन्त्र सबै अगाडि बढेर गयो, कोही पछाडि हटेन। चुनाव निर्वाचन हुन्छ कि हुँदैन, हुँदैन होला भन्ने कोही स्वार्थको भावनाले भनेको हुन्थ्यो, कोहीले नबुझेर भनेको हुन्थ्यो, तर त्यो सबै पक्षलाई हामीले बुझाउने कोसिस गऱ्यौँ र आज त्यसको रिजल्ट हामी नेपालको सुरक्षा फौजहरू सक्षम छ, जस्तोसुकै परिस्थितिमा पनि आफ्नो गोल एचिभ गर्नको लागि चाहिँ सक्षम छ भन्ने कुरा प्रमाणित गर्नको लागि हामीले चाहिँ यो गरेको काम सफल भयो जस्तो लाग्छ मलाई।